दर्शकवृन्द नमस्कार। देशैभरि जेनजीको आन्दोलनले लियो अर्कै मोड। दर्शकवृन्द, काङ्ग्रेस र एमाले केन्द्रीय कार्यालयमा आगजनी, रमेश लेखकको घरमा पनि आगजनी। माइती घरमा भेला भएर बानेश्वर पुगे प्रदर्शनकारी, भ्रष्टाचार नियन्त्रण र सुशासनको मुख्य माग। दर्शकवृन्द, च्यासल स्थित पार्टी कार्यालय प्रदर्शनकारीद्वारा आगजनी र तोडफोड। दर्शकवृन्द, भर्खरै प्राप्त समाचार अनुसार प्रधानमन्त्री ओलीको निवास क्षेत्रमा चल्यो गोली, एकजना घाइते। दर्शकवृन्द, प्रधानमन्त्री ओली दुबई भाग्न लागेको सामाजिक सञ्जालमा चर्चा। हिमालयन एयरको उडानबारे विमानस्थलले यस्तो भन्यो। दर्शकवृन्द, देउवा परिवार आन्दोलनको टार्गेटमा प्रचण्ड निवासमा पनि आगजनीका साथै तोडफोड। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदको सामूहिक राजीनामा आउने। दर्शकवृन्द, एमालेका मन्त्रीहरूलाई प्रधानमन्त्री ओलीको निर्देशन, राजीनामा नदिनु। नेता र मन्त्री घरमा ढुङ्गा प्रहार, आगजनी गर्दै प्रदर्शनकारीहरू। दर्शकवृन्द, टेकुदेखि कलङ्कीसम्मै प्रदर्शन, बल्खुको पुलिस भिड तोडफोड। झापामा एमाले पार्टी कार्यालयमा आगजनी। दर्शकवृन्द, प्रचण्ड निवासमा आगजनी, लेखक र महासचिवको निवास पनि गरियो आक्रमण। सुदूरपश्चिम मुख्यमन्त्री कार्यालयभित्र छिर्यो प्रदर्शनकारी। अर्घाखाँचीमा बिहानैदेखि जेनजीको प्रदर्शन, निशानामा पार्टी कार्यालय, देउवा निवास पुगे आन्दोलनकारी, गेट तोडफोड र आगजनी। दर्शकवृन्द, जेनजीको आन्दोलन चर्किरहँदा कुलमानको प्रस्ताव, स्वच्छ छविका सर्वसहमतिको सरकार बनाऊ। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देशभरका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। दर्शकवृन्द, सत्तारूढ दल नेपाली काङ्ग्रेस नेकपा एमाले केन्द्रीय कार्यालयमा आगजनी भएको छ। सानेपा स्थित काङ्ग्रेस केन्द्रीय कार्यालय, च्यासल स्थित एमाले कार्यालयमा जेनजी पुस्ता सहितको आन्दोलनमा उत्रिएका प्रदर्शनकारीले आगो लगाएका हुन्। सोमबार नयाँ बानेश्वर जेनजी पुस्तामाथि प्रहरीले गोली चलाउँदा 19 जनाको मृत्यु भएपछि मङ्गलबार आन्दोलन थप चर्किएको छ। दर्शकवृन्द, हिजो मात्रै राजीनामा दिएका गृहमन्त्री रमेश लेखकको घरमा पनि प्रदर्शनकारीहरूले तोडफोड गरेका छन्। सोमबार मात्रै गृहमन्त्रीबाट राजीनामा दिएका लेखकको घरमा प्रदर्शनकारीहरूले तोडफोड गरेका छन्। उनको नेकपा स्थित घरमा पुगेर प्रदर्शनकारीहरूले आगजनी गरेका छन्। प्रदर्शनकारीले अन्य शीर्ष नेताहरू घरमा पनि आगजनी र तोडफोड गरिरहेका छन्। दर्शकवृन्द, सोमबारदेखि सुरु भएको युवा पुस्ताको आन्दोलनको समर्थन मङ्गलबार प्रदर्शनकारीहरू माइती घरमा भेला भएर नयाँ बानेश्वर पुगिरहेका छन्। उनीहरूले सोमबार भएको दमनको विरोध गर्दै भ्रष्टाचारको अन्त्य र सुशासनको माग गरिरहेका छन्। सरकारले बानेश्वर क्षेत्रमा कर्फ्यू घोषणा गरे पनि प्रदर्शनमा सहभागीहरूलाई रोक्न सकेका छैनन्। विरोध प्रदर्शनमा सहभागीहरू शान्तिपूर्ण रूपमा नारा लगाउँदै नयाँ बानेश्वर पुगेर सडकमा बसेका थिए। उनीहरूले सोमबार मृत्यु भएकाहरूको प्रति श्रद्धाञ्जली दिएका छन्। दर्शकवृन्द, माइतीघरमा भेला भएर बानेश्वर पुगेका प्रदर्शनकारीहरू भ्रष्टाचार नियन्त्रण र सुशासनको मुख्य माग रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीको भक्तपुर बालकोट स्थित निवास क्षेत्रमा गोली चलेको छ। प्रधानमन्त्री ओलीको निवासमा आक्रमण गर्न पुगेका प्रदर्शनकारीमाथि प्रहरीले गोली चलाएको हो। प्रहरीले चलाएको गोली लागेर एकजना प्रदर्शनकारी घाइते भएका छन्। उनलाई उपचारको लागि अस्पतालमा लगिएको छ। दर्शकवृन्द, 19 जना निर्दोष जेनजीलाई मारेर पनि अझै प्रहरीले गोली चलाउन भनी छोडेको छैन। केपी शर्मा ओलीलाई के भन्न चाहनुहुन्छ, आफ्नो कुरा कमेन्टमा छान्नुहोला। दर्शकवृन्द, यता ब्रेकिङ न्युज आएको छ। जेनजीको आन्दोलन चर्कदै गर्दा प्रधानमन्त्री केपी शर्मा ओली उपचारको बहानामा दुबई भाग्न लागेको हल्ला सामाजिक सञ्जालमा फैलिएको छ। उपचारको बहाना गरेर प्रधानमन्त्रीले दुबई भाग्ने तयारीमा रहेको र उनले हिमालय एयरलाइन्सको जहाज प्रयोग गर्दैछन् भन्ने हल्ला सामाजिक सञ्जालमा फैलिएको छ। सामाजिक सञ्जालमा दुबईबाट फर्कँदै गरेको हिमालय एयरलाइन्सको A320 214 क्लाइसनको 9NLW जहाज त्रिभुवन विमानस्थलमा अवतरण गर्दै गरेको तस्बिर भाइरल छ। उक्त जहाज मार्फत ओली दुबई भाग्दैछन् भन्ने हल्ला सामाजिक सञ्जालमा फैलिएको छ। ओलीले प्रयोग गर्ने नियमित जहाज हिमालय एयरलाइन्स अहिले दुबईतर्फबाट नेपालका लागि ल्यान्ड गरेको छ। यही जहाज उनले चीन भ्रमण पनि प्रयोग गरेका थिए भन्दै सामाजिक सञ्जालमा अफवाह फैलाएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल प्रवक्ता रेन्जी शेर्पाका अनुसार कुनै पनि भिआइपी उडान नभएको र अनावश्यक हल्लाको पछाडि नलाग्न आग्रह गरेका छन्। हिमालय एयरलाइन्सका उपाध्यक्ष विजय श्रेष्ठले पनि सामाजिक सञ्जालमा आएको भनिएको हल्ला निराधार रहेको बताएका छन्। जेनजीको आन्दोलन चर्कदै गएकाले आएको यस्तो हल्लाको पछि नलाग्न पनि उनले आग्रह गरेका छन्।
दर्शकवृन्द, जेनजी पुस्ताले थालेको आन्दोलन नेताहरूतर्फ केन्द्रित हुन थालेको छ। आन्दोलनकारीले परराष्ट्र मन्त्री डाक्टर आरु राणा देउवाको घरमा आगजनी गरेका छन्। उनीहरूले कैलालीको धनगढी स्थित राणाको घरमा आगजनी गरेका हुन्। 300 भन्दा बढीको सङ्ख्यामा आएका आन्दोलनकारीले घरमा आगजनी गरेको प्रत्यक्षदर्शीहरूले जानकारी दिएका छन्। धनगढीपछि नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाको निवासमा पनि आन्दोलनकारी छिरेका छन्। थप सुरक्षा बल तैनात गरिए पनि मङ्गलबार दिउँसो आन्दोलनकारीको समूह देउवाको निवासमा छिरेको हो। अहिले आन्दोलनकारीको ठुलो समूह देउवाको निवास पसिसकेको छ। यो समूहले देउवा निवासमा आगजनीको कोसिस गरिरहेको छ। दर्शकवृन्द, नेतादेखि मन्त्रीलाई कसैलाई पनि नछोड्ने प्रदर्शनकारीहरूको अठोट रहेको छ। दर्शकवृन्द, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निवासमा आगजनी साथै तोडफोड गरेका छन्। ललितपुर खुमलटार स्थित प्रचण्डको निवासमा प्रदर्शनकारीहरूले तोडफोडका साथै आगजनी गरेका छन्। सुरुमा ढुङ्गामुढा गरेको प्रदर्शनकारीहरूले त्यसपछि आगजनी गरेका हुन्। प्रदर्शनकारीहरूले सरकार प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको निवासमा पनि आगजनीका साथै तोडफोड गरेका छन्। ललितपुर प्रहरी प्रवक्ता चक्रराज जोशीले प्रदर्शनकारीहरूले ललितपुरको सुनाकोठी स्थित मन्त्री गुरुङको निवासमा आन्दोलनकारीहरूले आगजनीको साथै तोडफोड गरेको अन्नपूर्णलाई जानकारी दिएका छन्। उनका अनुसार निवासमा लागेको आगो नियन्त्रण आइसकेको छ। जेनजी पुस्ताको प्रदर्शनमा क्रममा आन्दोलनकारीहरूले मन्त्री गुरुङको निवासमा ढुङ्गामुढा र आगजनी गरेका हुन्। जिल्ला प्रहरी परिसर काठमाडौँ प्रवक्ता अपिल राज बोहराका अनुसार प्रदर्शनकारीहरूले प्रायःजसो सबै स्थानमा प्रदर्शन गरिरहेको जानकारी दिएका छन्। उनका अनुसार बालकोट नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीको निवास अगाडि पनि आन्दोलनकारीहरूले प्रदर्शन गरिरहेका छन्। यसैगरी बुढानीलकण्ठ स्थित नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवा निवास नजिकै पनि प्रदर्शनकारीहरूले आन्दोलन गरिरहेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सबै सांसदहरूले राजीनामा दिने तयारी गरेका छन्। जेनजी आन्दोलनमाथि सोमबार सरकारले निर्मम दमन गरेपछि अहिले देशभर सरकार विरुद्ध प्रदर्शन भइरहेको छ। राजसभाले भने आन्दोलन पछिल्लो माग अनुसार सबै सांसद राजीनामाको तयारी गरेको हो। राज्यले दमन परी 22 जना युवाहरूको मृत्यु भइसकेको छ। राजसभा सबै सांसदले राजीनामा दिने तयारी भइरहेको छ। राजसभा उच्च स्रोतले सिधा कुरासँग भन्यो, राजीनामाबारे छलफल गरेका छौँ। राजसभा सरकारले जेनजी पुस्तामाथि निर्मम हत्या गरेको ठहर गर्दै सरकारको वैधता सकिएको भन्दै तत्कालीन राजीनामा दिन प्रधानमन्त्रीलाई आग्रह समेत गरेको छ। दर्शकवृन्द, राजसभाले जेनजीको आन्दोलन समर्थन समेत जनाएको छ। राजसभा मङ्गलबार सिंहदरबारमा बोलाएको विपक्षी दलको बैठक समेत बहिष्कार गरेको छ र राजसभा केही सांसदहरूले राजीनामा दिएको पनि भर्खरै प्राप्त खबरमा आएको छ। दर्शकवृन्द, यता प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल कम्युनिस्ट पार्टी एमालेको तर्फबाट सरकारमा रहेका मन्त्रीलाई राजीनामा नदिन निर्देशन दिएका छन्। ओलीले आफ्ना मन्त्रीलाई पदबाट नहट्न भनेका हुन्। प्रधानमन्त्री ओलीले आफूहरूलाई तत्कालीन परिस्थितिमा आत्तिनु नपर्ने र पद नछाड्न भनेका छन्। ओलीले भनेका छन्, छानबिन समिति बनिसकेको छ, तपाईँहरू डराउनु पर्दैन, अहिले आत्तिएर पदबाट राजीनामा दिनु आवश्यक छैन। उनले काङ्ग्रेसमा अरूले के गरे भनेर आत्तिनु नपर्ने बताएका छन्। काङ्ग्रेस मन्त्री र गृहमन्त्री रमेश लेखक र कृषि मन्त्री रामनाथ अधिकारीले राजीनामा दिइसकेका छन्। एमाले मन्त्रीहरूले भने राजीनामाको सोच बनाएको विषय बाहिर आएको छैन। स्वास्थ्य मन्त्री प्रदीप पौडेल र पर्यटन मन्त्री बद्री पाण्डेले पनि राजीनामा दिने तयारी गरेको चर्चा रहेको छ। तर ओलीले आफ्ना मन्त्रीलाई राजीनामा नदिन व्हिप नै जारी गरेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। जेनजी प्रदर्शनकारीले मङ्गलबार राजनीतिक दलका नेता र मन्त्री घरमा ढुङ्गा मुढा र आगजनी गरेका छन्। काठमाडौँ र बाहिर जिल्लाहरूमा पनि प्रदर्शनकारीले नेता र मन्त्री घरमा ढुङ्गा प्रहार र आगजनी गरेका छन्। जेनजी प्रदर्शन दोस्रो दिन मङ्गलबार प्रदर्शनकारीहरूले सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङ ललितपुर घरमा आगजनी गरेका छन्। त्यस्तै उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल भैँसीपाटी स्थित घरमा ढुङ्गा प्रहार गरेका छन्। सोमबार गृहमन्त्रीबाट राजीनामा दिएका रमेश लेखक घरमा पनि ढुङ्गा प्रहारका साथै आगजनी गरेका छन्। नेपाल राष्ट्र ब्याङ्क गभर्नर विश्व पौडेलको भैँसीपाटी स्थित घरमा ढुङ्गा प्रहार गरेका छन्। त्यस्तै पूर्व प्रधानमन्त्री तथा काङ्ग्रेस सभापति शेरबहादुर देउवा बुढानीलकण्ठ स्थित घरमा आक्रमण गर्न प्रदर्शनकारी पुगेका थिए। उनीहरूलाई प्रदर्शनकारीले रोकेका थिए। दर्शकवृन्द, पूर्व प्रधानमन्त्री तथा प्रमुख प्रतिपक्षी दल नेता माओवादी अध्यक्ष पुष्पकमल दाहालको खुमलटार निवासमा प्रदर्शनकारीले ढुङ्गा प्रहार गरेका छन् भने आगजनी पनि गरेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। कर्फ्यूको बीच जेनजीहरूले काठमाडौँको भित्री क्षेत्रमा पर्ने टेकु, कुलेश्वर, कालीमाटी क्षेत्रमा प्रदर्शन गरेका छन्। उनीहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा मागसहित सोमबार राज्य पक्षबाट भएको हत्यामा संलग्नमाथि कारबाहीको माग गरेका छन्। प्रदर्शनकारीले सरकार विरुद्ध चर्को नाराबाजी गरिरहेका छन् भने राजधानीको बल्खु प्रहरी बीचमा तोडफोड भएको छ। बल्खु र कालीमाटी क्षेत्रमा व्यापक प्रदर्शन भइरहेको छ। दर्शकवृन्द, नेपाल विद्युत प्राधिकरणको पूर्व कार्यकारी निर्देशक उज्यालो नेपालका नायक कुलमान घिसिङले प्रधानमन्त्री केपी शर्मा ओलीले तत्काल राजीनामा दिनुपर्ने बताएका छन्। उनले कुराकानी गर्दै घिसिङले प्रधानमन्त्री ओलीले राजीनामा गरी नयाँ सहमतीय सरकार बनाउनु पर्ने बताएका छन्। शिलापत्रसँग उनले भने अहिलेको सरकारले राजीनामा दिएपछि स्वच्छ छवि भएका सर्वसम्मत सरकार बनाउनु पर्ने उनको धारणा रहेको छ।